हेलो हाई दर्शक नमस्ते सम्पूर्णमा, यहाँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै रहेको यहाँलाई जानकारी गराउँदै आज पनि म यहाँहरूमाझ फेरि नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। र मेरो भिडियो यहाँहरूलाई के कस्तो लागिरहेको छ पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। र मेरो भिडियोहरू यहाँहरूलाई मन परिरहेको छ भने पक्कै पनि लाइक सेयर गर्न नभुलिदिनु होला। र मन परेको छैन भने पक्कै पनि यहाँहरूले कमेन्टमा केही कुराहरू बताइदिनु होला, यो यो भइरहेको छैन भनेर। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिच्न नभुलिदिनु होला भन्दै आज म यहाँहरूलाई फेरि मेरो नयाँ भिडियोतर्फ नै लान चाहेँ। सुरुदेखि अन्तिमसम्म नकाटी हेरिदिनु होला।
नमस्ते सेवा स्यामु राई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनु होला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
हजुर आदरणीय मित्रहरू, आज भने म तपाईँहरूलाई एउटा यस्तो नेपालको सामुदायिक विद्यालयतर्फ लाँदैछु, जुन नेपालको एउटा विद्यालय छ, सरकारी विद्यालय, जहाँ सबैभन्दा नेपालको बढी विद्यार्थी सङ्ख्या भएको चाहिँ दोस्रो नम्बरमा आउँदो रहेछ। पहिलो चाहिँ बुटवलको कालिका विश्वनगरमा रहेको एउटा विद्यालयमा रहेछ भने यो दोस्रोमा चाहिँ जनकपुरमा रहेको यो विद्यालय रहेछ। जनकपुर विद्यानगरपालिकामा रहेको यो विद्यालय जनता नमुना माध्यमिक विद्यालय नेपालको सबैभन्दा बढी विद्यार्थी सङ्ख्या हुनेको दोस्रो नम्बरमा रहेछ। यस विद्यालयमा चाहिँ लगभग 7000 भन्दा बढी विद्यार्थीहरू रहेछ। र यहाँको चाहिँ एउटा के रोचक रहेछ भने साइकल नै साइकल, जहाँ तहीँ साइकल मात्रै पार्किङ गरेको देख्न पाइने है। यहाँ चाहिँ निःशुल्क शिक्षा भएको र राम्रो शिक्षा भएकोले गर्दाखेरि सबै विद्यार्थीहरू चाहिँ टाढा टाढाबाट साइकल चढेर आउने रहेछन्। यहाँनिर एकदमै निम्न वर्गका विद्यार्थीहरू पढ्ने भएकोले गर्दाखेरि टाढा टाढाबाट साइकल चढेर आएर यहाँनिर अध्ययन गर्ने रहेछन्। त्यही भएर यहाँनिर साइकल नै साइकलको लगभग यति धेरै साइकल भएको विद्यालय यही नै पहिलो होला भनेर हाम्रा डाक्टर महावीर पुनले भन्नुभएको छ र यो उहाँले नै बाहिर ल्याउनु भएको हो। वैज्ञानिक महावीर पुन जो राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पनि हुन् र उहाँले विगत लामो समयदेखि वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालनको लागि चाहिँ उहाँले आफ्नो जीवनी कथा चाहिँ एउटा पुस्तकमा उतार्नु भएको छ, जुन पुस्तक चाहिँ उहाँले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालनको लागि खर्च जुटाउनका लागि उहाँले बिक्री गरिरहनु भएको हो। त्यो पुस्तक बेच्ने क्रममा उहाँ त्यस ठाउँमा पुग्नु भएको रहेछ र यो कुरालाई उहाँले बाहिर ल्याउनु भएको हो। यसरी सामुदायिक विद्यालयहरूले पनि राम्रो प्रगति गर्न सक्छ र राम्रो शिक्षा दिन सक्छ, यसरी नमुना बन्न सक्छ भन्ने एउटा उदाहरण हो। र जति पनि नेपाल अधिराज्यभरि रहेको सम्पूर्ण नेपालभरि रहेको विद्यालय, सामुदायिक विद्यालयहरूले पनि यस्तै तरिकाले शिक्षा गुणस्तरलाई चाहिँ अगाडि बढाउने हो भने पक्कै पनि निजी विद्यालयहरूभन्दा सरकारी विद्यालयहरू अब्बल हुन्छन् भन्ने एउटा उदाहरण बनेको रहेछ यस विद्यालय। यहाँहरूलाई के कस्तो लाग्यो र लाग्नेछ यहाँहरूले हेर्नुहोला र हेर्नु भएपछि पक्कै पनि प्रतिक्रिया जनाइदिनु होला। यो साइकल नै साइकल भएको विद्यालय है त।
विश्वभरिका र नेपालका दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, आज जनकपुरको विदेह नगरपालिकामा हामी एउटा स्कुलमा आएका छौँ किताब बेच्ने क्रममा। यो विद्यालयको नाम जनता नमुना माध्यमिक विद्यालय रहेछ र विद्यार्थी सङ्ख्याको आधारमा यो विद्यालय चाहिँ दोस्रो पर्दो रहेछ। पहिलो विद्यालय चाहिँ बुटवलको कालिका नगरको विद्यालय पर्दो रहेछ र यो दोस्रो विद्यालय जनसङ्ख्याको आधारमा र 7000 भन्दा बढी विद्यार्थीहरू यसमा रहेछन्। यो विद्यालयमा यहाँ अझै तपाईँहरूले हेर्नुपर्ने कुरा के देखेँ भनेदेखि मैले करिब 2-3 हजार जति साइकलहरू चाहिँ यो विद्यार्थीहरू विभिन्न यो गाउँबाट आउने रहेछन् र यो विद्यालयमा प्रायःजसो निम्न स्तरका किसानहरूको, निम्न वर्गका किसानहरूको छोराछोरीहरू पढ्ने रहेछन् र ती सबै विद्यार्थीहरू टाढा टाढाबाट साइकलमा चाहिँ यहाँ पढ्न आउने रहेछन् र यो विद्यालय पूर्ण रूपमा निशुल्क रहेछ। ल हेर्नुहोस्, यो विद्यालयमा यति धेरै साइकल भएको विद्यालय सायद नेपालमा यो पहिलो होला, किनभने विद्यालयमा यति धेरै विद्यार्थीहरू साइकलमा आउने चाहिँ र पुरा ग्राउन्ड चाहिँ ढाकेको छ। यो अचम्म लागेको। ल हेर्नुहोस्, यसरी चाहिँ विद्यालयको यो गुणस्तर पनि, शैक्षिक गुणस्तर पनि एकदम राम्रो भएको देखिएको छ। ल धन्यवाद छ। ल विद्यालयलाई चाहिँ शुभकामना पनि छ। ल राम्रोसँग पठन पाठन भइरहेको देखियो। ल धन्यवाद।